के हुँदो रहेछ भन्दा हामी घरमा बस्छौँ, घरमा बसिसकेपछि हामीलाई विभिन्न किसिमका कसैले चाहिँ बत्ती काटेर बसिदिनुहोस्, कसैले त्यो अहिले धुप के त्यो बाटेको धुपहरू एकदमै बिक्री हुन्छ। तपाईँहरूले बेच्न सक्नु भयो भने मलाई भन्नु, सिमरा मेरो साथीको ठुलो सुन्नु, मेरो सिमरामा मेरो साथी छ त्यसको होइन, म त्यहाँ पठाइदिन्छु तपाईँहरूको त्यो सामानहरू होइन।
हामीले घरमै पुऱ्याउन सके है,
अनि त्यस कारणले गर्दाखेरि ती कुराहरूमा चाहिँ अलिकति जस्तो हामीले यत्रो लगानी गऱ्यौँ, यो सबै हाम्रो कर तिरेको पैसाले हामीले फेरि चाहिँ सेवा सुविधा लिएको होइन।
घरमा बाल्ने नकिने नि हुन्थ्यो भन्नु पर्यो।
यसरी बुझिदिनुहोस्, यो हाम्रै सम्पत्ति हो। हामीले बिजुली बोलमा बत्ती निभाइन्न नि, त्यो हाम्रै पैसामा हाम्रोमा पैसा जोडिरहेछ। त्यस कारणले गर्दाखेरि यी जति पनि सामाजिक कुराहरू हुन्छन् यी सबै हाम्रा चिजहरू हुन्। यो त हामीले प्रतिनिधि गरेर तपाईँहरूले एउटा चाहिँ चुनेर हामीलाई यो ठाउँमा पठाउनु भयो। कस्ता कस्ता किसिमका तालिमहरू दिनपर्ने होइन, जनचेतनाका कुराहरू, यस्ता कुराहरूमा जस्तो फोहोर फलानाको घरमा देखिया छ, यो फोहोर टिप्नुपर्छ भनेर हामीले आफैले विवेक प्रयोग गर्नु पर्यो। मेरो जग्गा पर्दैन कि म के टिप्ने भन्न भएन, आफ्नो घर वरिपरि एकदम सफा राख्नु पर्यो। जस्तो गमला माग्नु हो, यो चाहिँ हाम्रो रत्ननगर टोलले अहिले त्यो गमलाको अवस्था गएर हेरौँ त, ए यहाँ पैसा नदिएसम्म आएर चाहिँ पेलेको पेले गर्नु हो है, तर त्यसलाई चाहिँ सुरक्षा छैन, त्यसलाई पानी हाल्न पर्यो, गोडमेल गर्नु पर्यो, लगाएर मात्रै हुन्छ। त्यही भएर मैले के भन्दा आज हामीले लगभग 8-10 आइटम यो कुराहरू सिक्यौँ। दुई चारजना मान्छेले चाहिँ यहाँ हाम्रो चाहिँ सँग चाहिँ अब हामी उद्यमी बन्छौँ भनेर भन्नुभयो। त्यसको लागि म तपाईँहरू चाहिँ लाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साहस, तपाईँहरूको हिम्मत, सबै मान्छे फर्स्ट हुँदैन पढ्दाखेरि होइन, कोही पास मात्रै नि हुन्छन्, कोही फेल पनि हुन्छन् होइन। कति लिनुभयो तपाईँहरूले उहाँहरूले दिएका चिजहरू, अब कति गर्न सक्नुहुन्छ त्यसमा त वडा कार्यालयले चाहिँ हेर्छ नि त होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब यो चाहिँ उद्यमी बन्नको लागि तपाईँहरूलाई स्रोत साधनका कुराहरू होइन, त्यो कहाँबाट लिएर आउन सकिन्छ, यसका मेटेरियलहरू, ती कुराहरूमा तपाईँहरूले उहाँ सरहरूसँग बुझिसक्नु भएको छ, बुझेर पनि लिएर आउनु भइसक्यो, त्यसको लागि पनि धन्यवाद। तर के भन्दा यसलाई निरन्तरता दिनुहोस्। बजार मार्केट भनेको के हो भन्दा आज यो चिज मैले राम्रो बनाएर बेचेँ, भोलि यसमा अलिकति बढी नाफा खान्छु भनेर यो चिज अलिकति चाहिँ कम क्वालिटीमा हामीले झारियो भने फेरि यो चिज हाम्रो बिक्दैन, बुझ्नुभयो नि।
पानी बढी खाँदै तपाईँहरू
त्यस कारणले गर्दाखेरि हामीले सुरुमा जे चिज दिन्छौँ बजारमा त्यही चिज भोलि दिन्छौँ होइन, त्यो भयो भने हाम्रो मार्केट सधैँ बस्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो सिकेका कुराहरूलाई साँच्चीकै उद्यमशीलतामा परिवर्तन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूले जुन माग गर्नुभएको छ आर्थिकका कुराहरूमा हामीले के कति सकिन्छ, अघि नै चाहिँ सन्तोषी म्यामले म त्यत्तिकै सन्तोषी भने 5 दिन सिके भएन भने सिकेर यत्रो बट्टामा आइसक्यो है, अनि अझै सिके छैन जाने छैन भन्न त पाइएन होइन, किन यो सिकेर आएको हो नि त।
अझै सिक्ने मन थियो के, अझै सिक्न यति धेरै भेट कहिले भइन्छ अझै राखेको
यो 9वटा आइटममा त तपाईँहरू पर्फेक्ट हुनुभयो नि त, हो नि, हो यो 9वटा आइटममा। किन भन्दाखेरि धेरै चिज सिक्नलाई धेरै दिन लाग्ला, तर के भन्दा 5 दिन भयो अरू 5 दिन भनेको त
चाहिँ भएको छैन भनेर गफ दिने अहिले दिए, अघि चाहिँ भएको छैन भनेर गफ दिए, अहिले हो भन्दै हेर्नु त कस्तो।
होइन सुन्नु। अब त्यस कारणले गर्दाखेरि यी कुराहरूमा तपाईँहरूलाई, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई दिनुपर्ने तालिम, तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधामा र म रत्ननगर नगरपालिकामा म हजुरहरूलाई भन्छु, म जनप्रतिनिधि भएर आइसकेपछि पहिला मैले मेरो श्रीमतीलाई घरमा पसल राखिदिएको हो क्या, महिला उद्यमशीलता हुनुपर्छ भनेर पसल राखेर उसले त्यहाँ घर धान दिएर छ र पो म यहाँ मजाले तपाईँहरूसँग चाहिँ अरू दिदीबहिनीहरूलाई चाहिँ उद्यमशील हुनुपर्छ भनेर हिँडेको छु त।
तपाईँहरूलाई पुनर्तालिम चाहिन्छ कि?
मैले घर आएर चाहिँ के अरे चाहिँ मेरो श्रीमतीलाई माथि बसेर थुपुक्क टिभी हेरेर सिरियल हेरेर बस भने भए मैले तपाईँहरूलाई भन्न मेरो नैतिकताले दिन्थ्यो र दिन्थेन नि। ऊ बिहान 12 बजीसम्म लुगा सिलाउने हो, नानीलाई थाहा छ, कतिले चिन्नु भएको छ। ऊ आफ्नो काममा धन्न बस्छ, कसैले कुरा काट्न नि परेको छैन, कसैले उसलाई कुरा त्यो गाउँभरिको जम्मैले भन्छन् त्यहाँ जाने जतिले, उसलाई यसै थाहा छ, हिँड्न पर्दैन, उसँग सबै मान्छे त्यहाँ पुगेका छन्। त्यस कारणले गर्दाखेरि महिला उद्यमशीलता हुनको लागि छोरा मान्छेहरूको पनि पुरुषहरूको पनि धेरै ठुलो हात हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले घरमा पनि आफ्ना श्रीमानहरूलाई कन्भिन्स गर्नुहोस्, सहकार्य गर्नुहोस्। हामी यो गर्छौँ, हाम्रो समूह बनेको छ, हामी यसरी लगानी गरौँ, थोरै लगानीले हामीले चाहिँ हाम्रो घर खर्च, हाम्रा बच्चा बच्ची पढाउनको लागि सहजीकरण हुन्छ भनेर तपाईँहरूले घरमा पनि प्रयास गर्नुहोस्। र तपाईँहरूलाई चाहिने सेवा सुविधाका कुराहरू, मेटेरियलका कुराहरू र नगरपालिकाले सिङ्गो के गर्न सक्छ तपाईँहरूको लागि सदैव म मेरो कार्यकाल भए पनि नभए पनि अझ 2 वर्ष बाँकी छ, 2.5 वर्ष बाँकी छ, तपाईँहरूको यो व्यवसायलाई म निरन्तर तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई केही लगानी पनि हामी गर्छौँ। त्यसको लागि एकदम निर्धक्क हुनुहोस्। तपाईँहरू चाहिँ एउटा चाहिँ एक मुठ भएर जतिजनाले अहिले सिक्नु भएको छ 27-28 जनाले तपाईँहरू एक मुठ भएर तपाईँहरू लाग्नुभयो भने तपाईँहरूको पछाडि पछाडि रत्ननगर नगरपालिका वार्ड नम्बर 1 तपाईँहरूलाई साथ दिनको लागि पछि पछि हिँड्छ, बजारमा पनि सँगै हिँड्छ। ल हाम्रो दिदीबहिनीले बनाएको चिज एउटा राखिदिनु भनेर चाहिँ हामी भन्छौँ। हामी वडा अरू वडामा पनि भन्छौँ, म हिँड्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा त्यो कुरामा चाहिँ विश्वास लिनुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ सिकिहालियो के अरे, अब चाहिँ त्यहाँ गएर के बनायो भएको छ अरे भनेर ऊ अघि त जान बजारमा लाज मान्नु हुँदैन व्यापार गर्नलाई, व्यापार गर्न लाज मान्नु। म मार्केटिङ गरेको मान्छे हो, बुझ्नुभयो नि, म मार्केटिङ गरेको मान्छे हो। मार्केटिङमा यति चाहिँ गाह्रो हुन्छ, कपाल नभएकोलाई काहीँ बेच्ने भन्छ नि, हो होइन? त्यस कारणले गर्दा ती कुराहरूमा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के भन्दाखेरि यी धेरै कुराहरू थाहा छ तर हामीले प्रयोगमा ल्याइँदैन। तपाईँलाई थाहा छ नि 100मा स्पिडमा हामी जान हुँदैन, लडिन्छ भन्ने थाहा छ नि। तर म के भन्दा कछुवाको गतिमा हिँड्यो भने गन्तव्यमा पुगिन्छ भन्दा होइन, खरायोले रेस हारेन। त्यस कारणले गर्दा यसलाई बिस्तारै जान पर्यो होइन, बिस्तारै सानो लगानीबाट बिस्तारै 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 उठ्ने हो। एकैचोटि ठुलो खोल्न थाल्यो भने कोही मान्छे सफल हुँदैन। जति पनि धनाढ्य मान्छेहरू छन्, जति पनि उद्योगपतिहरू छन्, सबै सानो सानो बिजनेस गरेर चाहिँ त्यो ठाउँमा पुगेका छन्। ती कुराहरूलाई तपाईँहरूले एकदमै बुझ्नुहुनेछ। र आजको यो 5 दिने कार्यक्रममा तपाईँहरूको बसाइमा, तपाईँहरूको सहजीकरणमा केही तलमाथि भएको भए म सिङ्गो रत्ननगर नगरपालिका वार्ड नम्बर 1 को परिवारको तर्फबाट तपाईँहरूसँग म क्षमा माग्छु। केही त्रुटिहरू छ भने पनि तपाईँहरूले सुझाव दिनुहोला। सबै मान्छे विज्ञ हुँदैन, सबै मान्छे बुझेका हुँदैनन्, सबै मान्छेले जानेका हुँदैनन्। हामीभन्दा पनि हामीभन्दा बुझ्ने मान्छे छन्, तीभन्दा माथि पनि बुझ्ने मान्छे छन्। त्यही कारण हामी सबै कुरामा अब्बल छौँ भनेर हामी भन्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जति र सिकाइ र भोगाइको नै यो जिन्दगीको यात्रा हो। सिक्दै जाने, भोग्दै जाने, कोही मान्छे 100मा 100 हुँदैन। त्यस कारणले गर्दाखेरि तर हाम्रो यो व्यवसायलाई तपाईँहरूले निरन्तरता दिनुहुनेछ र यो 5 दिने बसाइमा जति पनि प्रशिक्षकज्यूहरूले यहाँ आएर एउटा सहजीकरण गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद र पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद। र यो गाउँ गाउँमा चाहिँ यो समाचार पुग्नेछ भन्नेमा म पत्रकार साथीहरूसँग चाहिँ विश्वास लिएको छु। तपाईँ हामीले नि हामीलाई 1 नम्बर वडाले यस्तो यस्तो सिकायो भनेर गाउँघरमा भनिदिनु होला। र यसको व्यवसायको हिसाबमा पनि भोलि चाहिँ हामी तपाईँहरूको साथमा छौँ र यो 5 दिने कार्यक्रममा को सफलता जतिखेर हुन्छ तब तपाईँहरू उद्यमशील हुनुहुन्छ, तब मात्रै यो सफल भएको चाहिँ मात्रै म अनुभूति लिन्छु र हामी यो रत्ननगरले अनुभूति लिन्छ भन्दै तपाईँकै भाइ छोरा दाइ जे जे भने पनि, देवर सेवर जे जे भने पनि तपाईँहरूकै मान्छे हो। तपाईँहरूको हरेक दैलोमा तपाईँहरू अप्ठ्यारो पर्दाखेरि म आइपुग्नेछु भन्ने विश्वासका साथ म यहाँबाट बिदा पनि हुन्छु। र त्यस कार्यक्रमको सम्पूर्ण जिम्मा चाहिँ हाम्रो कार्यक्रम संयोजकज्यू र हाम्रा अरू जनप्रतिनिधि साथीहरूले तपाईँहरूलाई प्रमाणपत्र र तपाईँहरूलाई हौसला स्वरूप यो एकुन्टा चाहिँ सबै दिदीबहिनीलाई दिने, के के रोजेर लानुहुन्छ एकुन्टा सबैलाई दिनुहुनेछ भन्ने चाहिँ यो अब त्यो उद्यमशीलतालाई अगाडि बढाउनु भयो भने फेरि म एडभान्स कार्यक्रमहरू पनि लिएर आउँछु। तपाईँहरूको साथमा रहँदै म तपाईँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।